जनादेशले संविधान खोज्दैन, संविधानले जनादेश खोज्छ। संसदलाई पुनर्स्थापना भनेको केपी शर्मा ओली सांसद हुन्छन्, उनी प्राइम मिनिस्टर पनि हुन सक्छन्, शेरबहादुर देउवा पनि हुन्छन्, प्रचण्ड हुन्छन्, त्यो उनीहरूका सबै वरिपरिका मान्छे हुन्छन्, उनीहरू सांसद, उनीहरूले डिसाइड गर्छन् यो देश राख्ने।
शेरबहादुर सांसद हुन्छन्, प्रचण्ड सांसद हुन्छन्, सबै हुन्छन् नि।
अब युवाको पनि अधिकार हुँदैन, हामी उसको निगाहमा पऱ्यो नि त, संसदमा ऊ जान पाउँदैन नि, संसदमा जान पाउँछ युवाहरू। र संसदमा बिउताएर यही 275लाई राखे भए यो जेनजेनले भनेको प्रस्ताव पास हुन्छ भने त ग्यारेन्टी लिन सक्नुहुन्छ र? 76 खोज्यो भने घुमाउरो पाराले यिनीहरू शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्ड नै शासन आऊ भन्ने, यही पार्टीलाई ल्याउने र युवा पुस्ता पछाडि जाओस् भन्ने हो भने एउटा उपाय हो। आजको दिनमा हेर्ने होइन, हिजोको दिनमा हेरौँ के, तर संविधान त छ नि त, मर्थ्यो, हस् ठ्याक्कै हो, मर्थ्यो।
आज घाइते मात्रै छ, यसो नगरेको भए मर्थ्यो। अहिले घाइते छ, यसो नगरेको भए मर्थ्यो।
हामीले त्यो बेला बुझेनौँ, बल्ल ज्ञान हामीलाई आयो, हामी त्यो अनुसार गर्छौँ भन्नु खोज्या हो, त्यही भन्ने खोज्या हो। त्यो निशब्द, म निशब्द भएँ, अब यति बोल्दा बोल्दा पनि निशब्द भयो, तपाईँले मलाई निशब्द गराए, म गलत भएँ, उनीहरू ठिक रहेछन्, के गरौँ? संविधान मरेको छ र?
सुन्नु न डाक्टर साहब,
संविधान मरेको छ, सुतेको होला, कोमामा होला, संसद विघटन गर भन्छ, नगर है बाबु भनेर सम्झाएको मैले, गर्नु हुँदैन, गलत हुन्छ, संविधान अझै ठुलो दुर्घटना आउँछ भनेको। त्यसैले संविधान त मित्न पर्छै पर्छ। 28 वर्ष बच्चाले चाहिँ यत्रो बुद्धि ल्याएर देश बचाउनुतिर लाग्ने, हामीहरू भ्रष्टाचारमा लिप्त भएर यति भएर त्यति बुद्धि पनि नल्याउने, म पनि दोषी छु यसमा त, म पनि दोषी छु यो व्यवस्थाले यति यो व्यवस्था ल्याउनुमा।
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, विभिन्न सन्दर्भहरू छन् होइन, देशमा एक खालको अप्रत्याशित जुन खालको वातावरण निर्माण भयो, दुई दिन त एकदम महाप्रलय जस्तो उथलपुथलको भयो र त्यो बेला चाहिँ अब निकास कसरी निस्किने हो त भन्ने एउटा अन्यल थियो, एक खालको अत्यास थियो होइन। त्यो बिचमा चाहिँ फाइनल्ली सुशीला कार्की चाहिँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र यसमा केही राजनैतिक विषय त हुने नै भए, सँगै संवैधानिक प्रश्न पनि बडा बेजोड रूपमा उठेको छ होइन।
छ
अब त्यो बेला न सैनिक शासन लाग्ने हो न राजा आउने हो, यस्ता यावच्चित हुँदा हुँदै संविधानको धारा 61लाई आधार बनाएर सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको छ, जुन विवादभन्दा माथि छैन। यद्यपि एउटा परिस्थितिको कुरा एउटा भयो, संविधान अन्तर्गतको व्याख्या गर्दा फरक कुरा होला। डाक्टर साहब, यसमा केही त्रुटि भएको हो कि अथवा होइन कि? डाक्टर साहब अब एकदमै अब कानुनकै प्राध्यापक पनि, वरिष्ठ अधिवक्ता होइन, कसरी हेर्नु भएको छ डाक्टर साहब? के हो यसो एकदम जनसाधारणले बुझ्ने गरी साधारण ढङ्गले बुझाइदिनु त डाक्टर साहब।
शिवजी, यो परिवर्तन आज संविधानको धाराले ल्याएको होइन कि भाद्र 23 र 24 को शान्तिपूर्ण विद्रोह, शान्तिपूर्ण एउटा चाहिँ भनिपूर्ण भएको
हजुर हजुर, भनिएको शान्तिपूर्ण भनिएको शान्तिपूर्ण हुन नसकेको विद्रोहले ल्याएको भन्नु पर्यो।
शान्तिपूर्ण चाहिँ यो चाहिँ आउँदाखेरि जनताहरू सडकमा उभिएर सरकार विरुद्धमा चाहिँ नारा जुलुस गर्दाखेरि सरकारले अत्याधिक शक्ति प्रयोग गरेर प्रहरीद्वारा भुँडाभन्दा तल गोली चलाउनु परेमा टाउको र छाती ताकेर विवश रूपबाट अत्याधिक बल प्रयोग गरेर जुन 19जना मान्छे थरे भए, त्यो भएपछि त्यहाँ कर्फ्यू लाग्यो। त्यसपछि त्यो घटनाक्रमले गरेपछि भोलिपल्ट बिहान केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्माले मैले त यो सार्वजनिक संरचना सम्पत्ति बचाउनको लागि बल प्रयोग गरेर जान्छ मरेको हो, त्यसरी मैले चाहिँ शान्ति सुरक्षाको लागि गरेको, कुनै गलत होइन जस्तो मेसेज दिएर एकातिर नियत मान्छेलाई मार्ने, उनीहरू शान्तिपूर्ण चाहिँ संविधानको धारा 19 अनुसार स्वतन्त्र रूपबाट चाहिँ आफ्नो धारणा राख्न पाउने अधिकारलाई उल्लङ्घन गरेर त्यस्तो आएपछि बिहान जनताहरू सडकमा आए, युवा आए र अरू सर्वसाधारण जनताले पनि त्यो गरिसकेपछि तोडफोडमा जान थाल्यो, विध्वंस हुन थाल्यो। त्यसपछि अरू तत्त्वहरू छिर्न थालेपछि बाध्य भएर केपी शर्मा ओलीले राजीनामा दिएर जानुभयो। त्यो उहाँले राजीनामा दिन पनि ढिलो गर्नुभयो, बिहानै दिनपर्नेमा उहाँले त सैनिकलाई नै परिचालन गरेर दबाउन चाहिँ सैनिकलाई सुझाव दिएकोमा सैनिक नेपाल प्रहरी सेनाले त्यो गर्न मानेन। यस्तो अवस्थामा सैनिक उतार्यो भने हजारौँ जनाको नियत नेपालीलाई मार्नु पर्ने हुन्छ। नेपाली सेनाले जनतालाई मारेर तपाईँलाई सहयोग गर्दैन, बरु तपाईँ राजीनामा गर्नुहोस् भनेर बिहान 11 बजीतिर भन्यो। तै पनि नमानेपछि जब परिस्थिति उग्र हुँदै गयो, धेरै तोडफोड हुँदै पिटाइ हुँदै गयो, त्यसपछि 1 बजे उनले राजीनामा दिए। तर राजीनामा दिँदै सकेपछि पनि अब कसले शासन दिने त? सैनिकलाई आश यो चाहिँ शान्ति सुरक्षा राख्नु त कि त राष्ट्रपतिले भन्नु पर्यो कि त प्रहरीले भन्नु पर्यो। अब राष्ट्रपतिले गर्नुपर्ने एउटा चाहिँ सङ्कटकालीन अवस्था थिएन, प्रहरीको शक्ति थिएन। गाह्रो भइसकेपछि त्यति बेलुकासम्म हेर्दा हेर्दै जाँदा त सयौँ घरहरूमा आगो लागेका थिए, नेताहरूलाई गएर चाहिँ पिटेको अवस्था छ, कुटपिट गरेको छ, घर जलाएको अवस्था छ। त्यहाँ यी जेनजी भएका व्यक्तिहरू पनि घुटपेस गरेका अवस्था थियो। त्यसपछि राति बल्ल 7-8 बजेपछि सेनाले सुरक्षा कमान्ड लिइसकेपछि अब त्यो गरेपछि राति कर्फ्यू लगाए, भोलिपल्ट बिहिबार नेगोसिएसनको कुरा
यो सबै कुरा देख्यो डाक्टर साहब। खालि मेरो सन्दर्भ चाहिँ जे जस्ता परिस्थितिहरू भए त्यो हामी सबैका सामु जगजाहेर छ, सबैले देखियो होइन, केही बाँकी रहेन, सब संसद बाँकी रहेन, सर्वोच्च बाँकी रहेन, नेताहरूका घर बाँकी रहेन, अख्तियार बाँकी रहेन, सारा चिजहरूको एक खालले त राज्य नै लगभग सबै अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै ध्वस्त, नेता सबै व्यक्तिका निजी सबै गए हो।
हो। समय निष्क्रिय भयो भने
अब यहाँनिर मैले कहाँनिर डाक्टर साहबलाई जोड्न खोजेको भने जब केपी ओलीले राजीनामा दिनुभयो प्रधानमन्त्रीबाट, त्यो राजीनामा लेखेको बेहोरामा चाहिँ संविधान सम्मत निकासका लागि मैले राजीनामा दिएँ राष्ट्रपति समक्ष भनेर उहाँले त्यो शब्द पनि त्यहाँ प्रयोग गर्नुभएको छ।
हो।
र जुन निकास निस्क्यो एक खालको अन्यलताको बिचमा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो। अब यहाँनिर चाहिँ संविधान सम्मत चाहिँ भयो कि भएन त सुशीला कार्कीको प्रधानमन्त्रीको नियुक्ति? आज खास गरी यो विषय र संसद विघटनको विषय जे भयो डाक्टर साहबको एकदमै प्रष्ट ढङ्गले म डाक्टर साहबले एकदम बुझ्ने गरी बताइदिनु डाक्टर साहब, संविधान सम्मत छ कि छैन?
संविधान सम्मत भनेको के भने हो, दफा दफा हेऱ्यो भने संविधान सम्मत नदेखिन सक्छ, तर संविधानलाई पुरै उल्लङ्घन गरेर हिँडेको पनि होइन, केही त्रुटिहरू पनि छन्।
हो।
तर त्योभन्दा नि अगाडि संविधानभन्दा नि बढी त्यो आन्दोलनले एउटा जनादेश क्रिएट गर्यो। जनादेश भनेको अहिलेको सरकार भ्रष्ट छ, यसको दुई तिहाई बहुमत छ, यो दुई तिहाई बहुमत भइन्छ यो सुधार हुन सक्दैन, यसलाई सरकार परिवर्तन पनि गर्न सकिँदैन, यो भएको संसद भइन्जेल यी नयाँ घटनामा नयाँ परिवर्तनको अवस्थामा यिनीहरू अगाडि बढ्न सक्दैनन् भन्ने जनादेश सिर्जना भएपछि अब के रह्यो त भन्दा विद्रोह भयो, राति सरकार छैन, राष्ट्रपतिलाई ठुलो सङ्कट भयो, सेनाले पनि कर्फ्यू लगाएर र निषेधाज्ञा लगाएर राखेको छ। अब के गर्ने त? कहीँ सही तरिकाले निकास दिन सकेन भने भोलि बढी विद्रोह हुने हो कि, देशमा सैनिक शासन लाग्ने हो कि, सेना सिमानामा अन्य देशको सेनाहरू खडा भएका छन्, खोइ देशको सार्वभौमसत्ता अन्त हुने भने एकदम विषम विशेष परिस्थिति हुँदाखेरि राष्ट्रपतिज्यूले यो संविधानकै दायराभित्र रहेर विभिन्न पार्टीसित छलफल गरेर, जेनजीका नेताहरूसित कुराकानी गरेर, नागरिक समाजसित, कानुनविदहरूसित लगायत संसदका सभापति र अरू व्यक्तिलाई बोलाएर एउटा निकास निकालेर के गरी भने संविधानको धारा 61 मा संविधानको संरक्षक राष्ट्रपति भएको हुनाले उनले त्यो अधिकार प्रयोग गरेर विशेष परिस्थितिमा निकास निकाल्नु लागि अब संसद बोलाउन सक्ने अवस्था छैन। संसद बोलाएर चाहिँ भोलि चाहिँ संसदबाट चाहिँ त्यो प्रक्रिया धारा 76 को प्रक्रिया पुरा गर्दा त्यो प्रक्रियाले सही तरिकाले लिन्छ कि लिँदैन, जनजेका नेताहरूलाई चाहिँ आन्दोलनबाट फर्केर चाहिँ हामी चाँडोभन्दा चाँडो सरकार गठन गरेर हामीले भनेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर भनेर नेगोसिएसन भएको अवस्था छ। ती जनादेशलाई बुझेर राष्ट्रपतिले के गरे त भन्दाखेरि धारा 61 टेकेर, हुन त संविधानको धारा 273 सङ्कटकालीन अवस्था सिर्जना भएमा राष्ट्रपतिले सङ्कटकालीन घोषणा पनि गर्न सक्ने अवस्था छ। सङ्कटकालीन घोषणा गरेको अवस्थामा यी जम्मै धारा 76 70 का जम्मै विधायकी अधिकार पनि उनीहरू समाहित हुने, ती धाराहरू निलम्बन भएर अधिकार प्रयोग गरेर उनले राष्ट्रपति के अरे प्रधानमन्त्रीलाई नियुक्ति गर्न पनि अधिकार पनि छ संविधानमा। त्यो नियुक्त गरिसकेको प्रधानमन्त्री नियुक्त भएपछि अब संसद त विघटन गर्नु पर्यो। नेपालको संविधान त सिधै संसद विघटन गर्न पाउने अधिकारै दिएको छैन। कुनै पनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसदको प्रक्रिया गरेर संविधानको धारा 76 को उपधारा 7 को अवस्था बाहेक संसद विघटन गर्न पाउने अवस्था राष्ट्रपतिलाई छैन।
हो, यहाँनिर डाक्टर साहब मैले सुने जानकारी प्राप्त गरे अनुसार त्यो बेलामा जेनजीका प्रतिनिधिहरूले पनि डाक्टर साहब स्वयंसँग पनि सल्लाह लिएका छन्, राष्ट्रपतिले पनि डाक्टर साहब स्वयंसँग पनि सल्लाह लिनुभएको थियो।
लिएका थिए। मलाई 15 मिनट मेरो फोनमा कुरा भयो।
तपाईँ जेनजीको प्रतिनिधिसँग पनि कुराकानी गर्नुभएको छ, राष्ट्रपतिसँग पनि तपाईँको कुराकानी भएको छ त्यो निकासका लागि। मैले बुझेँ, अब आम रूपमा हामीले देखेको सामान्य आँखाले हेर्दा प्रधानमन्त्री बनाउने संविधानको धारा भनेको संविधानको धारा 76 अन्तर्गत त्यसमा 1, 2, 3 र 5 ले प्रधानमन्त्री जन्माउँछ। यो कुनै पनि धाराको त्यहाँ प्रयोग भएको छैन र एकैचोटि धारा 61 भनेको छ जहाँ राष्ट्रपतिलाई त्यो चाहिँ राष्ट्रपतिको व्यवस्था मात्रै छ, त्यहाँ राष्ट्रपति हुनेछ न राष्ट्रपति राष्ट्राध्यक्ष हुनेछ, उसले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, संविधान कानुन बमोजिम काम गर्नेछ भनेको छ। प्रधानमन्त्री जन्माउने धारो 76, त्यो कुनै पनि त्रुटिबाट पानी आएन। अनि राष्ट्रपति भन्ने व्यवस्थाबाट चाहिँ कसरी जन्मियो प्रधानमन्त्री, त्यो पनि पूर्व प्रधान न्यायाधीश जसलाई संविधानको धारा 132 ले पूर्ण रूपमा निषेध गरेको छ प्रधानमन्त्री बन्नको लागि। अनि जे पनि गर्न मिल्छ। अनि संविधानको चाहिँ वर्गो चाहिँ ओढाइरहनु पर्छ त डाक्टर साहब, यहाँ त गम्भीर उल्लङ्घन भएन र भन्ने प्रश्न छ, यसलाई बताउनुहोस् त डाक्टर साहब। अब
अब एउटा त जवाफ दिनुहोस्। 24 गते जब निषेधाज्ञा लाग्यो, कर्फ्यू लागेपछि सरकार विहीन अवस्था छ, सैनिकले सबै ठाउँ घेराएको छ, जेनजीलाई र चाहिँ सरकार सेनापति र राष्ट्रपतिबिच कुरा भएको छ। जेनजी हामीले आन्दोलन गरेर नयाँ रूपान्तरण गरेका छौँ, पुरानो सरकारलाई चाहिँ हामीले हटाइसक्यौँ, हामी संविधान पनि मान्छौँ, तर यी भ्रष्टाचारीलाई राखेर अगाडि बढ्न चाहँदैनौँ। तुरुन्त संसद विघटन गर र चाहिँ हामीले भनेको व्यक्तिलाई राष्ट्रपति के अरे प्रधानमन्त्री नियुक्ति गरेर निकास देऊ। अब राष्ट्रपतिले के गर्ने ल भन्नुहोस्? राष्ट्रपतिले धेरै अप्सनहरू थिए। एउटा अप्सन उनले 2047 सालको आन्दोलन हेर्नुपर्ने अवस्था थियो, उनले 2063 सालको आन्दोलन हेर्नुपर्ने थियो। अब राष्ट्रपतिले उनले संविधान हेर्नुपर्ने अवस्था थियो, उनले धारा 61लाई पनि हेर्नु अवस्था थियो, धारा 76लाई पनि हेर्नुपर्ने अवस्था थियो, जो सरकार गठन गर्ने संसदको माध्यमबाट। उनले धारा 273 अनुसार सङ्कटकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था पनि थियो र उनले धारा 305 बाधा अड्काउ फुकाउने संविधान कार्यान्वयन गर्ने सम्बन्धमा विशेष परिस्थितिमा कुनै ठाउँमा निकास पाइएन भने पनि त्यो बाधा अड्काउको माध्यमबाट केही निकास निकाल्न सक्ने परिस्थिति हुँदाखेरि उनले के हेरे भने संविधान 2047मा जुन राजाले ल्याएको संविधान 19 सालको संविधानबाट आन्दोलन गरेर त्यही संविधान हुँदाहुँदै कृष्णप्रसाद भट्टराई त प्रधानमन्त्री भएका हुन् नि। उनले त्यो संविधान अनुसार त उनले त्यो आन्दोलन गरेर प्रधानमन्त्री हुन पाउने थिएन। त्यो बेलामा संसद अदालतले गएर मुद्दा हालेर त्यो संसद पनि त्यो चाहिँ आन्दोलन विरोध भएन, किन त्यो जनादेश थियो। त्यसै गरिकन 2063मा जुन जनआन्दोलन भयो त्यो बेला त 2070 सालको संविधान थियो। त्यो संविधानले त आन्दोलनबाट सरकार परिवर्तन गर्ने अवस्था थिएन, त्यहाँ संसदै थियो। त्यो बेला पनि सरकार परिवर्तन गरेर त्यो बेला त अब विघटन भएको संसदलाई पनि उठाउला राखेर नयाँ व्यक्ति राखेर त्यो राखेर गरेको छ।
पुनर्स्थापना गरेर माओवादीलाई समेत सांसद बनाएर अनेक कुराहरू त्यसमा भएका छन्। फेरि
त्यो संविधानिक त्यो के थियो, त्यो पनि संविधान सम्बन्ध थिएन नि त, त्यो जनादेश थियो। त्यो त अझै पुरै संविधानै उल्लङ्घन गरेर गरेको अवस्था थियो। प्रश्न उठेन, परिवर्तन आयो। आज त एउटा के अवस्था थियो भने संविधानलाई पनि उल्लङ्घन त हुन्छ, किन संविधानले अबको 76 हेऱ्यो भने त के हुन्छ, एउटा कुरा अहिले चाहिँ पार्टीले भन्यो नि निकास लिन पर्थ्यो भने 76बाट लिनुपर्ने हो। अहिले जेनजीले भनेको आन्दोलनबाट नयाँ परिवर्तन भएर सरकार गिरेपछि राष्ट्रपतिले जुन नियुक्ति गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको र उनको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेको कानुन सम्मत भएन। अब त्यही पुनः हुन्छ संसद विघटन, संसदलाई पुनर्स्थापन गरेर अगाडि बढ्नुपर्छ र निकास निकाल्नुपर्छ भन्यो। त्यसको अर्थ के हो बुझाउँ भनेको अर्थ, त्यसको अर्थ भनेको अर्थ नेपालको संविधान अनुसार आन्दोलन गर्न पाइँदैन भनौँ न, त्यो तर पाइँदैन।
पाइँदैन,
त्यो यो आन्दोलन गरेको जुन मान्छे मऱ्यो भनेको चाहिँ यी अपराधी हुन् कि युवाहरूले, किनभने सडकमा आए केही वर्ष त्यस्तो गर्नु पऱ्यो र यिनीहरू रात दिन डोरो लगाउनुपर्छ भन्ने एकातिर अर्थ लाग्छ उनीहरूको चाहना र लगाउनु भिन्न उनीहरूको अर्को।
लगाउन सकिन्छ भनौँ न। अब लगाउँदै जाँदा लगाउन मिल्ला मिल्ला मिल्ला
अब अर्को कुरा आयो, अब संसद संविधान धारा 76 भएपछि अब के भयो भने यदि धारा 76 टेक्निक हो र अगाडि जाने हो र संविधानलाई बचाउने हो भने के गर्यो भने केपी शर्मा ओली त राजीनामा दिए। अब आउने को त भन्दाखेरि संविधानको धारा 72 अनुसार या त 76को दफा 2 अनुसार दुई वा दुई दलको परिवर्तन, यही दलको चाहिँ भ्रष्टाचारी नेतालाई र भ्रष्टाचारी सांसदलाई कि त प्रचण्ड कि त माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्यो।
76 अनुसारले हेर्दाखेरि
होइन त्यो पनि हुन सकेन भने धारा 76को 3बाट संसदीय दलको सबभन्दा ठुलो नेता भएको शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु पर्यो र यिनीहरूले नै अब भ्रष्टाचार यो आफू सरकार बनाएर त्यो सरकारले फेरि चाहिँ निकास दिन सक्दैन, उसले संसद विघटन गर्न सक्दैन।
भनेको संविधानको धारा 76 प्रयोग गरेको भए फेरि प्रचण्ड, देउवा, माधव नेपाल यस्तै यस्तै मध्ये माधव नेपाल त पद निलम्बन थियो क्यारे, अथवा संसदभित्रकै कोही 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 मान्छे प्रधानमन्त्री बन्ने सम्भावना थियो, बन्थ्यो, बाध्यात्मक अवस्था थियो।
नेपाल भन्नु दिनु आउनु छ त किन कि बन्नै पर्थ्यो, बन्थ्यो र विघटन पनि गर्न पाइन्थेन। किनभने सर्वोच्च अदालतले यदि ती संसदबाट कुनै पनि सरकार गठन गर्ने अवस्था हुँदासम्म संसद विघटन गर्न पाइँदैन भन्ने छ। घुमाउरो पाराले हामी नै शासनमा आउँछौँ, हामी नै चाहिँ संसद विघटन पनि गर्दैनौँ, हामी नै भ्रष्टाचार न्यूनीकरण गर्छौँ, तिमी बाहिर बस भन्नु खोज्या हो, त्यही भन्नु खोज्या हो। ल एकछिनलाई मानौँ, यही 76 राखौँ, हामी यही उनीहरूकै व्यक्तिलाई पनि यही 76 अनुसार रहेर प्रधानमन्त्री बनाउँछु भन्यो भने प्रधानमन्त्री बनाउन सक्छ?
ल कसरी बनाउने?
त्यसमा के विकल्पहरू आयो नि त?
अनि
जस्तो उहाँलाई चाहिँ राष्ट्रिय सभामा मनोनित गर्ने, संविधान संशोधन गरेर बरु राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बनाउन मिल्ने ठाउँका कुराहरू गरे, कसैले रूपन्देहीमा लगेर सुशीला कार्कीलाई उम्मेदवार बनाऊ त्यस पछाडि गरौँ भन्ने कुरा पनि आयो।
यो सबै हो
केही केही विकल्पहरू त आएका थिए, त्यसमा प्रवेश गरेन।
सर, कति
हतार हतार राष्ट्रपतिलाई यति घन्टाभित्र चाहिँ नियुक्ति गर्न सुशीला कार्कीलाई भनेर भने ल्याएर सडकमा पछार्छु भनिएको होइन डाक्टर साहब।
तपाईँ सर शिवजी यो हतार हतार हो।
त्यो भन्न मिल्छ त डाक्टर साहब त्यसरी?
होइन, सुन्नु सुन्नु, सबभन्दा पहिला मैले त भनेको सकेसम्म त त्यो अवस्था नआएको हुन्थ्यो नि। यी नेताले जुन बेला 18 बेला त्यो बेला राजीनामा दिए के हुन्थ्यो? राजीनामा दिँदाखेरि सहज रूपबाट अर्को व्यक्तिलाई बनाएर ल तिमीहरू हामी यस्तो भइसक्यो, युवाको कुरा बुझ्यौँ, हामी यस्तो गलत गरेछौँ, हामीले गल्ती गऱ्यौँ भनेर अगाडि निकास गर्ने के दायित्व थिएन? तपाईँले भनेको कुराले 76मा टेक्यो भने तपाईँले भन्नु खोजे के यी युवाले ले गरेको आन्दोलन गलत हो भन्नु खोजे हो?
होइन, सोध्न खोजेको सर, मैले भन्न खोजेँ होइन, मैले सोध्न खोजेको चाहिँ प्रधानमन्त्री जमाउने धारो 76मा छ, त्यतातिर हेर्दै हेरेन।
होइन होइन, यो भनेको
खालि मेरो एउटा सामान्य जिज्ञासा चाहिँ आम मान्छेलाई प्रश्नीकरणका लागि मात्रै, संविधानको धारा 61बाट प्रधानमन्त्री कसरी जन्मियो मात्र भन्न खोजेँ डाक्टर साहब।
यदि धारा 76लाई अहिलेको आन्दोलनको म्यान्डेट के हो भने युवा नेताले जुन आन्दोलन गरेका त्यो अनुसार भ्रष्टाचार तलदेखि निर्मूल गरौँ, पुराना भ्रष्टाचारी नेताले कारबाहीको दायरामा ल्याउँ, एउटा ठुलो आयोग राखेर यी नेताहरूले चाहिँ अहिले सबैले बोलिसके यी नेताहरू आउनु हुँदैन भन्ने नै हो नि त भन्ने। र त्यो कुरा र नयाँ पुस्ता पार्टीलाई फाल्न भनेको होइन, ती पार्टीमा नयाँ पुस्ता जो सच्चे छ तिनीहरूले पार्टीलाई गरोस् भनेको हो नि त। त्यो भनेको आन्दोलनलाई त सहमतिबाट सहकार्य गरेको हो। तपाईँले निकास निकाल्नको लागि संविधान पनि नबिच्योस्, निकास पनि निकाल्नको लागि के हुन सक्ला त भन्यो नि। तपाईँले जब निकास निकाल्ने भन्ने बित्तिकै यी राष्ट्रपति सेनापति त्यो अवस्थामा है प्रतिकूल अवस्थामा
त्यो आँखाबाट हेर्नु पर्यो, त्यो बेलालाई सम्झेर हेर्नु पर्यो।
जेनजीका चाहिँ प्रतिनिधिलाई राखेर त्यो प्रतिकूल अवस्थामा के गर्नु सक्छ निकास भने सहमति हो। निकासले जहिले पनि सहमति खोजेको छ हो। सहमतिमा के गर्नु पर्यो भने संविधानमा सिधै आफूले खोजेको जस्तो अवस्था छैन भने र सङ्कटकालीन अवस्था घोषणा गरेर देशैमा भोलि सैनिक पो आउने हो कि भोलि राजा नै आउला कि पनि डर पनि थियो, राजतन्त्र निरपेक्ष।
झन्डै झन्डै नै अघिल्लो रात त नारायणहिटी खाली गरिसक्यो रे, के रे गर्यो के गर्यो, राजै आयो भन्ने पनि त थियो त।
अनि त्यो कुरा चाहिँ बिर्सिने वा प्रधान राष्ट्रपति पनि कति दिनसम्म देखिएको छैन, उनी पो उसमा नजरबन्द परेर गरेका छ भने खतरा आशंका भएर जनताहरू विचलित अवस्थामा थिए। त्यस्तो प्रतिकूल अवस्थामा निकास निकालेको त सहमति हो नि त। त्यसै हुनाले आजको दिनमा अहिले तपाईँले खोजेको जस्तो संविधानलाई नै टेक्यो भने त निकासै आउँथेन, किनभने जेनजीले
ए ठ्याक्कै ए संविधानै भनेर पल्टाएर बसेको भए योभन्दा ठुलो दुर्घटनामा हामी जान्थ्यौँ होइन डाक्टर साहब त्यो बेलामा?
दुर्घटना हुन सक्छ। किनभने जेनजीले किनभने यो संसदलाई तपाईँ विश्वास छ, ल एकछिनको लागि मानौँ, संसद राखेको भए पास भएन भने के हुन्थ्यो ल भन्नु न। सहमति बिना त हुँदैन, भोटिङ गर्ने कुरा पनि होइन, आन्दोलनमा भोटिङ हुन्छ कहीँ। त्यसै जनादेश बनिसकेको हुनाले त्यो एकदम प्रति भन्न सजिलो छ। घुमाउरो पाराले के भन्यो भने संसदलाई पुनर्स्थापना गर्नुपर्छ, संविधान विपरीत छ भनेर यदि कुरा गर्यो भने संविधान विपरीत भनेको के भने धारा 5 अनुसार, संविधानको धारा 5 अनुसार के भन्दो रहेछ भने सबभन्दा पहिले पोलिटिकल पार्टीले राष्ट्रहितको काम गर्नुपर्छ अरे। यी नेताले राष्ट्रहितको काम गरे, भ्रष्टाचार गर्नुहुने गरे, यिनीहरूले चाहिँ जो उत्तरायी सरकार बनाए गरेन। राष्ट्र के गर्यो, स्वतन्त्र रूपबाट आउने व्यक्तिलाई गोली चलायो, संविधान मिचे, के राष्ट्रहित विपरीत गरे, संविधान मिचिएन। त्यसपछि भोलि चाहिँ गरिसकेर यिनीहरूले विभिन्न नियुक्तिहरू गरेर विभिन्न चाहिँ के अरे संसदमा विभिन्न कानुन पास गर्दा राताराती कानुनलाई उल्लङ्घन गरेर संविधान उल्लङ्घन गरे। सबै ठाउँमा उनीहरूले कानुनको उल्लङ्घन गर्ने संविधान गर्दा चाहिँ दुई तिहाई बहुमत छ भनेर जे गरे पनि उनीहरूले, र यिनीहरूले भ्रष्टाचार गरेको नि यही संविधानलाई टेकेर त हो नि। संविधानको क्षेत्रमा बसेर नै उनीहरूले कानुन देखाएर नि त भ्रष्टाचार गरे हो नि त, र चाहेर पनि जनतालाई हटाउन नसकेका हो नि त। अब जनताले संविधानलाई भ्रष्टाचारलाई व्यक्तित्वलाई हटाउने, संविधानलाई मिनिमम बचाउने, त्यसो भने केही छ त्रुटिहरू छन्। एउटा त्रुटि संविधानलाई मिनिमम मिचेर धारा 61, धारा 273 र धारा 305बाट चाहिँ टेकेर यो अन्तरिम सरकार बनाएर निकासलाई अगाडि बढाउने कि एउटा अल्टरनेटिभ, र बढी चाहिँ संविधान चाहिँ कायम गरेर संसदलाई कायम गरेर यही नेतालाई चाहिँ भोलि चाहिँ संसद राखेर भोलि यही प्रस्ताव पास भएन भने फेरि दुर्घटना भयो भने कुन चाहिँ चिज गर्ने त?
हो, त्यसमा
एउटा दुर्घटना गर्ने अब यस्तो छ, घुमाउरो पाराले यिनीहरू फेरि सत्तामा फर्किन खोजेका छन्।
हो,
यी जनताले चाहिँ बरु संविधान मिनिमम उल्लङ्घन भयो भने पनि यसलाई अगाडि बढिसकेको छ, यो अवस्था चाहिँ गर्नु पऱ्यो नि त। राष्ट्रपतिलाई कुनै चाहतै छैन। ल तपाईँले संसद बोलाएको भए के हुन्थ्यो होला?
राजाले जो आन्दोलन नगरेर संसद चाहिँ आह्वान गरेको भए प्रधानमन्त्रीलाई सुरक्षा दिन उहाँ मिलिट्रीको क्याम्पमा राखेछ, नेताको घरमा त्यत्रो गरेर दुर्घटना भएर अरू तथ्य छिरेका छन्, भोलि राष्ट्रपतिमै आएर हान्ला कि भन्ने डर पनि भइसक्यो।
चेतावनी दिइसक्यो, यति बजेभित्र बजे तोकेर भनेको छ, यति बजेभित्र प्रधानमन्त्री नियुक्ति नगर्ने हो भने राष्ट्रपतिलाई पछारेर ल्याएर सडकमा घिसार्छु भनेको छ।
वाह वाह वाह, अनि अनि हुन्थ्यो के हुन्थ्यो?
भनेको होइन डाक्टर साहब, त्यो परिस्थितिबाट अगाडि बढेको नि त, त्यो परिस्थितिबाट हेर्नु पर्यो विषयलाई।
अनि त्यो हामीले चाहिँ त्यो संविधानलाई हामी संविधान भनेर त्यो परिस्थितिलाई संशोधन संविधानको अधिवेशन बोलाएर त्यो परिस्थितिमा पठाउन जान खोज्या हो, अरू जेसुकै होस् भन्न खोज्या हो र त्यस्तो असंवेदनशील हो। हो मलाई म संविधानवादमा बोल्ने मान्छे म हुँ, संविधानवाद हो, म प्रत्याग हो, तर राष्ट्र हेर्नुहोस् जनादेशको अगाडि हो शिवजी, बुझ्नुभयो होइन?
तपाईँ प्राध्यापक हो भनेको लको प्राध्यापक, तपाईँ कानुन पढाउने मान्छे डाक्टर साहब, कानुनमा PhD गर्नुभएको छ।
जनादेशले संविधान भनेको के हो? जनताको भोइस हो। यी भएका त्रुटिलाई पनि अहिले जनादेश सहमति गरेर संविधान संशोधनै गर्ने प्रकारले पनि एउटा सहमतिमा राष्ट्रिय सहमति ल्याएर पनि यसलाई रेक्टिफाई गर्न सकिँदैन। हाम्रो उद्देश्य के हो? भ्रष्टाचारलाई निर्मूल गरेर अगाडि बढ्ने निकास खोज्ने हो कि होइन घुमाउरो पाराले यही भ्रष्टाचारले ल्याएर राखेर शासन चलाउने, त्यही उद्देश्य लगाउनुहोस्,
हो हो भनेको अहिले त्यसमा यसरी बुझ्यो भने डाक्टर साहब, जसले अहिले संविधान बमोजिम भन्छन् अथवा संविधान मिच्यो भन्छन्, त्यो भनेको फेरि प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हुनु पर्यो भनेको होइन, घुमाएर हुने त्यही हो होइन।
यही हो। र सम्झ गरी लेखेकै छ 76, त्यही हो, त्यही हो ल,
अहिले हामीले संविधानको धारा प्रधानमन्त्री जन्माउने धारा भनेको 76 हो, 1 2 3 5 मा हेर्ने हो भने यसले जन्माउने प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हो अथवा प्रचण्ड हो अथवा फेरि केपी ओली हो अथवा अरूको हो, त्योभन्दा बाहेकको अनुहार जन्मिँदैन 76मा जाने हो भने।
हो त्यो 76 त्यही हो, जनादेश त्यो हो, त्यही हो, त्यही हुन्छ। 76मा जाने बित्तिकै हुने नि त्यही हो, त्यही नै हो ल, हुँदैन हुँदैन हुँदैन। अब उनीहरूको निगाह उभिएपछि उनीहरूले छोडिदिन्छन् कि उनीहरूले ल्याउँछ कि उनीहरूको निगाहमा बस्नु पर्यो। यो आन्दोलन अब आफ्नो आन्दोलनलाई फर्केर युवाले गरेको यत्रो आन्दोलनलाई छोडेर फर्किने, 76मा जाने र शेरबहादुर केपी शर्मा ओली र प्रचण्डको निगाहमा प्रभु तपाईँले के गर्नुहुन्छ नि हेर्ने, त्यही गर्न खोजेको यही हो।
त्यो दिन आफ्नो घर जोगाउन नसक्ने, आफ्नो ज्यान जोगाउन नसक्ने कहाँ गएकाहरूलाई सबैभन्दा बढी चिन्ता अहिले संविधानको देखियो नि त। संविधान मिच्यो, खबरदार, गैर संवैधानिक भयो, हामी छोड्दैनौँ, संसद बोलाऊ, पुनर्स्थापना गर, सबका वक्तव्यबाजी छ नि त अहिले हेरिरहनु भएको छ नि डाक्टर साहबले, होइन डाक्टर साहब? अहिले
त्यो बेलामा गरे किन नगरेको? यस समय हामी छौँ अगाडि, केही भएको होइन, तिम्रो किन लुकेको भनेर यी नेताहरूले संविधान संविधान बोलो भन, उनीहरू पनि डराएका थिए। देश मै पनि डर लुकेर म बसेको छु प्रभु, म यदि निष्पक्ष बोल्ने मान्छे, मेरो घरमा एट्याक होला कि भने मलाई डर थियो, कुनै ल एन्ड अर्डर छैन, जसले एउटा ठ्याक्क ढुङ्गा हान्ने पनि घर र मान्छे आउने भयो, यस्तो अवस्था थियो। मा यी बोल्न सक्ने यति यस्ता संविधानका बात बोल्ने मान्छे त्यो बेलामा बोलिदिए हुन्थ्यो नि। ए आऊ कोही बोल्न डराए, म एक्लो मान्छे बरु मलाई मेरो श्रीमती रिसाएर झगडा गरी मेरो छोरा नबोल है, यस्तो अवस्था बोल्नु हुँदैन भन्दा पनि मैले बोलेँ। त्यो बेलामा चाहिँ नआउने, जब सबै समस्या भएपछि ए अब त राज्य सत्ता त मेरो हातबाट गयो, अब चाहिँ मैले चाहिँ यो युवा जनताले अब नयाँ पुरानो गर्ने भयो, अब भ्रष्टाचारको कमिटी गठन हुने भयो, हामी सबै तानिने भयौँ भनेपछि डराएर अब 76मा जाउँ। के हो 76 भनेको नै त्यो संसदलाई कायम गर्ने हो। संसद भनेको 275, ती संसद जसले कुलिङ पिरियड जस्तो सबैले सहमत भएको पास भएको चिजलाई नै म्यानुपुलेट गरेर यस्ता यस्ता कानुन पास गरेर आफूलाई सत्तामा राख्ने, जनतालाई भित्तामा पुर्याउने संसदलाई ल्याएर अनि संविधानवाद बन्छ। त्यसपछि आन्दोलन त्यो भन्नु खोज्दा त त्यो आन्दोलन पनि गरिरहेको छ नि त। 276 अनुसार चाहिँ बढेको यिनीहरू संविधान अन्तर्गत गरेकै हुन्। प्रत्येक तानाशाही व्यवस्था जब भ्रष्टाचारले लुप्त हुन्छ नि, प्रजातन्त्रबाट निर्वाचित भएका व्यक्तिले जब भ्रष्टाचार गरेर आफ्नो तानामाना राखेर शासन गर्छ नि, उनले संविधान र कानुनै मिलाउने हो कि संविधान र कानुन बोलाउने हो। अनि बोल्यो भने कानुन विपरीत हुने, अनि नबोल्यो भने भ्रष्टाचार गरेर खाने। के हो यो त? के आजको दिनमा हामी भ्रष्टाचार उन्मूलन गर्ने नगर्ने, सुशासन ल्याउने नल्याउने, देशमा उद्योग धन्दाको विकास गर्ने नगर्ने, प्रश्न यही हो, प्रश्न यही हो।
त्यो संविधानको धाराले काम गरेको भए, त्यो धाराबाट सुशासन जन्मिएको भए, त्यो धाराबाट भएको भए त यो चिजै हुँदैन थियो नि।
भए त यो गर्नै पर्थेन, के नगर्ने? हिजो समय उनीहरूले भ्रष्टाचार गर्ने संविधानको माया नहुने अरे, दफाको माया नहुने अरे, संविधानको धारा 5 को चाहिँ व्यवस्था हेर्न नपर्ने अरे। धारा 5ले बोल्यो नि सर, सबै नागरिकले के भने थाहा छ? धारा 5ले बोलेको छ राष्ट्रिय हितमा काम गर्न नपर्ने, गर्यो भने संविधान चाहिँ सङ्घीय कानुन सजाउने, भ्रष्टाचारमा कारबाही हुने कुरामा आफ्ना व्यक्ति राखेर भ्रष्टाचारीलाई मुक्ति गर्ने, अनुसन्धान गर्नुपर्ने ठाउँमा पुलिस राखेर फाइल लुकाइदिने, आफ्ना व्यक्तिले नियुक्ति गर्ने, कसैलाई बोल्यो भने झुटो मुद्दा लाएर राखिदिने, अनि मुद्दा चलाएपछि बोल्नु हुँदैन है, प्रक्रियागत कुरो छ भने। त्यसबाट आज त्यसैले के गर्नु पर्दो रहेछ, यो सरकारले तुरुन्त नै अब यो उच्च स्तरीय आयोग गठन गरेर अनुसन्धान सुरु गर्ने हामीलाई सिकाएको छ नि त। अनुसन्धान गरिसकेपछि त भोलि अनुसन्धान जे मलाई बोला हामी यो प्रक्रिया न्यायिक प्रक्रियालाई सुरु नगरौँ भन्ने पुगेन।
त्यसै यो ढिलो गरेर नै बोलेको, उनीहरू बोल्दैनन्। हेर्नुहोस्, जुन दिन उच्च स्तरीय छानबिन समिति गठन गर्छ, यी नेताको 90% नेताले बोल्दैन। अर्को कुरा हेर्नुहोस् है, नेपाली कङ्ग्रेस एमाले र माओवादीलाई फाल्नुपर्छ भने हो र पार्टी गलत भनेको हो र यी युवाले? होइन, पार्टी त चाहिन्छ नै, यी सबै ठिक हुन्। बरु नेपाली कङ्ग्रेस माओवादी र एमालेका सेकेन्ड टियरका नेताले अहिले पठाइसके, हामीले गल्ती गऱ्यौँ, हामी सुधार्न चाहन्छौँ है साथी, अब पुनर्गठन गरौँ भनेर गरेर जाउँ।
पुनर्गठन गरेर जाने के गर्ने भन्ने कुराहरू भइरहेका छ, चलिरहेका छ।
अब नेता पुराना नेताहरूले चाहिँ अब त्यो बहिर्गमन हुन् भनिसकेको छ र यो भाषा आउँछ, अगाडि बढ्छ। जुन व्यक्ति अब बोल्छन् उनीहरू, जो व्यक्ति बोलेका छन् अहिले धेरै, जस्तो अब गगन थापाले कति राम्रो बोलेको छ, देवेन्द्र पौडेलले कति बोलेका छन्, इभन उपाध्याय हाम्रो के अरे एमालेको को नेता अरे युवा नेता योगेश भट्टराई लगायत अरूले पनि अब के गरौँ भनेर अब सुधार गर्नुपर्छ भने बोलिसकेको अवस्था छ।
योगेश भट्टराईले बोलेका छन्।
त्यो भाषा आदि हुन त अहिले प्रजातन्त्र हो, ती पुराना नेताहरूलाई पनि भन्नु पाउने अधिकार छ। अब यिनीहरू अनुसन्धानको दायरामा आउँछन्, तर अनुसन्धान गर्ने भने बदलाको भावनाले होइन के, उनलाई सही तरिकाबाट कानुनले निर्दोषलाई पार्ने होइन, दोषी छोड्ने होइन। त्यसैले अब नफर्कौँ, गाडी स्टार्ट भइसक्यो, इन्जिन स्टार्ट भइसक्यो। हेर्नुहोस् है शिवजी, अब सबैको सहमतिबाट, राष्ट्रपतिको आदेशबाट सबैको सहमतिबाट अगाडि बढौँ है, पछाडि नफर्कौँ भनिसकेको हुनाले सुशीला कार्की निष्पक्ष इमेज भएको एउटा चाहिँ राम्रो चाहिँ अगाडि उनको धेरै, उनी पूर्व चाहिँ प्रधान न्यायाधीश हुन्, उनलाई धेरै प्रशासनिक अनुभव छैन, तर निष्पक्ष र अनेस्ट थिइन्।
प्रधान न्यायाधीश
उनको अरू सल्लाह गरेर गाडी बढ्यो, इन्जन भयो, गाडी अगाडि चलेर स्टेरिङमा बसी त्यसले स्पिड लिएको छ। अब सुशीला कार्कीले अगाडि बढ्ने हो त्यो गाडीलाई, यो देशको प्रगतिको गाडीलाई अगाडि बढाउने हो। पछाडि फर्किने बित्तिकै एक्सिडेन्ट हुन्छ, किनभने पछाडि फर्किने बित्तिकै त्यो बाटोमा हिँडेको छैन कि भिरमा जाने हो कि भित्तामा गएर ठुकिन्छ। त्यसैले यसरी अब संविधानवादको माया गर्ने नाममा उनीहरू सत्तामा फर्किने छ, तर गर्ने बित्तिकै यिनीहरू आउँछन् कि यी चाहिँ जेनजीका चाहिँ नेता त आउने होइन नि, यिनीहरू त साउँदैन होइन, उनीहरू शान्त हुन्छ, सांसदले त देखिहाल्नु भयो के गर्छन् भन्ने कुरा। र त्यो गर्दा ठुलो दुर्घटना हुन्छ। अब सहमा गरौँ, विकल्प छैन।
अरू विकल्प छैन।
बरु यो हाम्रो चाहिँ सुशीला कार्कीले नेपाली कङ्ग्रेसका सेकेन्ड जेनेरेसनका नेता, एमालेका नेता र माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरूलाई बोलाएर मेरो मात्र दायित्व होइन, यो दायित्व तपाईँको पनि, हामी सबैको देश हो, हामी सबैको मुलुकको युवाहरूलाई राखेर अब युवाको चाहना अनुसार अगाडि बढौँ। निर्वाचन घोषणा भइसकेको छ, यसलाई 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउनुतिर हामी लागौँ, समय कम छ। र साथसाथै यी जनता आखिरमा अन्तिम रूपमा निर्वाचन भनेको त जनार्दन जसलाई चाहे उसलाई ल्याउन सक्ने हो नि। अब जनता पनि आँखा चिम्लेर बस्न पाउँदैनौँ। जनता तपाईँहरू सजग हुनुहोस्। तपाईँले क्षणिक भुइँमा आएर तपाईँको मताधिकारलाई दुरुपयोग गरेर गलत मान्छेलाई चुनाव जिताएर पठाउनु भयो भने त्यो गलत प्रतिनिधि तपाईँको टाउकोमा आउँछ भनेको इतिहास त यही हो नि। अब के गर्नुहोस् भने बरु तपाईँ सचेत हुनुहोस्। तपाईँ मतदार जनताहरू अब नेपाली कङ्ग्रेस एमाले र माओवादीले चुनाव लड्छ, दिनु पनि पर्छ र नयाँ युवाले पनि पार्टी बनाएर अगाडि बढ्लान्। अब जनताले सक्षम व्यक्ति, सही व्यक्ति गरौँ। भोलि नेपाली कङ्ग्रेसले उठाएको उम्मेदवार गलत रहेछ भने ती नेपाली कङ्ग्रेसले पनि एमालेको उम्मेदवार राम्रो छ भने उसलाई भोट दियोस्, क्रस भोटिङ। र एमालेको राम्रो छ भने र नेपाली कङ्ग्रेसको उम्मेदवार गलत छ भने नेपाली कङ्ग्रेसले एमालेको चाहिँ उम्मेदवारलाई दिनुपर्छ। यो क्रस भोटिङ गरेर सही व्यक्ति, सक्षम व्यक्ति र यो व्यक्ति आयो भने कहीँ न कहीँ हामी प्रजातन्त्रमा जानैपर्छ। एउटा घटना एउटा मान्नु पनि पर्छ।
हजुर हजुर डाक्टर साहब, खालि अब हिजो राष्ट्रपतिले एउटा अर्थपूर्ण विज्ञप्ति जारी गर्नुभयो। उहाँले के लेख्नु भएको छ भने संविधान बच्यो, गणतन्त्र बच्यो, संसदीय व्यवस्था बच्यो, अरू दायाँबायाँ कुरा नगरिकन अब निर्वाचनतिर केन्द्रित हौँ भनेर उहाँले एउटा आह्वान गर्नुभयो अभिभावकको हिसाबमा। भन्नाले यदि यो विकल्प पनि निकाल्न सकिएको थिएन भने हाम्रो गणतन्त्र खतरामा थियो। बच्यो भन्नुको अर्थ त मर्दै थियो गणतन्त्र, मर्दै थियो संविधान, मर्दै थियो संसदीय व्यवस्था भन्ने पनि हो नि त। बच्यो भन्नुको अर्थ त मर्न लागेको थियो, मर्ने स्थितिमा पुगेको थियो भन्ने कुरा पनि हो, होइन? त्यो सम्भावना थियो होइन डाक्टर साहब?
त्यसलाई पत्याउने सुन्नु
यदि यो विकल्पमा सहमत नभएको भए हाम्रो संविधान मर्ने, गणतन्त्र मर्ने, यो व्यवस्था जाने सम्भावनाको हामी एकदमै सन्निकट थियौँ, होइन डाक्टर साहब? त्यो बेलामा हो
अब एउटै प्रश्न आयो, राष्ट्रपतिज्यूले, सम्मानित राष्ट्रपतिज्यूले भनेको कुरालाई पत्याउने कि नपत्याउने? त्यही हो, हेर्नु न, हो नि, त्यो परिस्थिति अनुसार उहाँले भनेको कुरा सही थियो।
परिस्थिति हेर्न पर्यो, पत्याउने कि नपर्ने भन्दा त्यो परिस्थितिमा गएर हेर्न पर्यो। मर्दै थियो संविधान।
अहिले पो सहज आयो, सबै सैनिक हटेका छन्, सबै जनताले पनि आफू फिर्ता ल्याएर आफ्नो ए अब ज्याउनु भयो, अब अगाडि बढौँ भनेर मनस्थिति बनाएको हुनाले पो यो सहज, यति सहज आएको हुनाले त्यो थियो। राष्ट्रपति र सेनापतिलाई एउटा राष्ट्रिय हिरोको रूपमा अहिले मान्नुपर्छ। यो देशलाई डुब्नबाट, दुर्घटनाबाट बचायो। युवाहरूले पनि संयम लिए, उनीहरूलाई पनि थियो नि।
होइन हामीलाई चाहिँदैन यी नेता फेरि भोलि टाउको उठाउँछौँ, निम्त्याउने गर्नुपर्छ भन्नु पनि त शक्ति होला नि, किन भनेनन्? हामी यो संविधानलाई मान्छौँ त भने नि त।
राष्ट्रपति र सेनापतिले बचाए, राष्ट्रपति र सेनापतिलाई राष्ट्रिय हिरो मान्नुपर्छ यतिखेर।
बच्छ पर्दैन, तपाईँ त्यो ठाउँमा गर्न सक्नुहुन्थ्यो।
कस्तो विषम परिस्थिति थियो त्यो बिचमा, सेनाले राजै ल्याउँछ कि भन्ने कम्ता थियो त सर, रातारात हेर्नुहोस् त ब्रुमर लिएर हिँडिसक्यो भनेको थियो नि त्यतिखेर।
हो त्यसै हुनाले अब ल तपाईँ छातीमा हात राखेर राख्नु, शिवजी अरूलाई नसोध्नु, तपाईँले छातीमा हात राखेर बस्नु हो।
सन्तास थियो डाक्टर साहब, एकदमै सन्तास थियो, अत्यास थियो, एकदम थियो।
त्यो सन्ताको अवस्थामा युवाले गरेको आन्दोलनको लागि थामथुम गरेर अगाडि बढ्नलाई योभन्दा विकल्प, उत्तम विकल्प के हुन्थ्यो होला भन्नुहोस् त? अब भनिसकेपछि अब के त, ल जाउँ त, अब 76मा जाने हो त, जाउँ त, जनताले भन्छ। ल तपाईँ भन्नुहुन्छ अब 76 भनेको यी 275 जना सांसदलाई राख्ने, 76 3 अनुसार शेरबहादुर देउपा वा प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाउने हो त, त्यो भने संविधान बच्छ भने हामी मानौँ त? निर्णय तपाईँको छ, निर्णय जनताको छ, म के भनौँ? यो भनेको 76मा आउने भनेको संसदलाई विघटन गरेको गलत छ भन्नु मतलब हामी 275 जना आउँछौँ, हाम्रा नेता आउँछन्, शेरबहादुर प्रचण्ड र केपी ओली फेरि प्रशासनमा आउनुपर्छ भन्ने हो। त्यति नै हो भाषा, त्यति मात्रै मैले बुझेको छु, त्योभन्दा मैले बुझेको छैन।
त्यो बेलामा त्यो डाक्टर साहबले भन्नुभयो हिजोको आँखाले हेर्नु पर्यो, त्यो बेलामा हो संविधान आज घाइते छ, ठ्याक्कै संविधानको जे छ त्यही छैन होला, त्यसमा हामीले के मार्न खोजेको हो त?
हो
प्रश्न सबैले गर्नुपर्ने कुरा यहाँ छ क्या डाक्टर साहब?
त्यसैले बरु के छन् शिवजी भने यी युवाहरू के भनेका छन्, हामी शासनमा आउँदैनौँ है, सरकार आउँदैन भन्छौँ, यिनीहरूलाई सम्मान गरौँ, यिनीहरूलाई धन्यवाद दिउँ र यिनीहरूलाई बाटो बाबु तिमीहरूलाई के गर्नु र तिमीहरूको चाहना छौ, फेरि यिनीहरूलाई किन धन्यवाद दिउँ भने यिनीहरूले आफूलाई मात्रै गरेनन्।
हो,
अब यो परिवर्तनको जुन शङ्करनाथ छ नि, यो त पार्टी पार्टीमा छिटिसक्यो। अब केपी शर्मा ओली एमालेमा नेता भएर या उनका आउसे पाउसे मान्छे आउनै सक्दैनन्। के नेपाली कङ्ग्रेस शेरबहादुरजी गइसक्नुभयो, त्यो पूर्णबहादुर खड्का जाँदै हारे बारे लागु बागु व्यक्ति गइसके, विश्वप्रकाश जस्ता हजुर गगन थापा जस्ता आउँछ, यता प्रतियोगितामा चाहिँ आउँछन्, उता एमालेमा आउँछन् उपाध्यक्ष के अरे हाम्रो चाहिँ को छ अहिले भर्खर नाम दिएको थियो योगेश भट्टराई, अरू व्यक्तिहरू छन्।
गगन थापा जस्ता, प्रदीप पौडेल जस्ता उनीहरू अगाडि बढिसके त, अगाडि बढिसक्यो उनीहरू। योगेश भट्टराईको कुरा गर्नुभएको, लगायतका मान्छेहरू बोलिराखेका छन्। हेरौँ अब त्यो त परिस्थिति कसरी अगाडि बढ्ला है, अब त्यो आउला।
अनि भनौँ न त्यो होला, त्योभन्दा राम्रो नेता पनि आउलान्। अब देव आउला, यो अब त्यो यो भनेको भइसक्यो, उनीहरूलाई पनि बाटो, उनीहरू पनि धन्यवाद दिनुपर्छ। जुन चिज हामीले नेतालाई सुधार गरेर खोज्दाखेरि हामीलाई नै पार्टीबाट हटाउँथे, यस्तो जगत थियो, त्यसबाट त अब दियो नि त युवाले गरेको आन्दोलनले अब सहज भयो हाम्रो पार्टीलाई रूपान्तरण गर्नु भनेर खुसी मान्ने कि दुःखी मान्ने भने
डाक्टर साहब, अहिले दलहरूको खास गरी एउटा विषयमा चाहिँ अलिक कन्सर्न केमा बढी देखियो भने, ठिक छ संविधान अनुसार यसरी त्यसरी कसरी उत्पन्न परिस्थिति भयो एउटा निकासमा जानलाई, बरु सुशीला कार्कीलाई प्रधानमन्त्री भएको कुरामा त्यति विरोध गरेको देखिएन। मुख्य कन्सर्न है सबैले हेर्दाखेरि चाहिँ संसद विघटन गलत भयो, संसद विघटन एकदमै गैर संवैधानिक छ, गर्नै मिल्दैन, सर्वोच्चको नजरले पनि भन्छ, यावत यावत सारा कुराहरूले भन्छ। र उनीहरूले कहाँ पोइन्टिङ गर्न खोजिरहेको छन् डाक्टर साहबले हेर्नु भएको छ भने जेन्जीको कुरा ठिक छ, जेन्जीको माग जायज छ, शहीदहरूप्रति श्रद्धाञ्जली छ, त्यहाँ पनि एक खालको ऐक्यबद्धता जनाएको छ। सुशीला कार्की प्रधानमन्त्री भएको कुरामा पनि सक्दा साइलेन्स, नभए यसो उसो त्यति विरोध छैन। संसद विघटन चाहिँ गलत भयो, उनीहरूले के भनेका छन्, संसद पुनर्स्थापना गरौँ र यही संसदबाट जेन्जीका मागहरू पुराकानी पुरा गर्न सकिन्छ, हामी त्यसलाई तयार छौँ भन्ने भाषा राखेर विज्ञप्ति जारी गरिराखेका छन्।
ए
के छ त त्यो भित्रको आशय बताइदिनु डाक्टर साहब।
हुन्छ। अब भनेको मतलब सल्युसन उहाँले के दियो भने भन्ने त्यही हो नि, 76 आउने बित्तिकै यही गर्ने बित्तिकै केपी शर्मा ओली राजनीतिमा अच्छा संसद अझ सर
अब हो 76 भनेको छैन, संसद विघटनलाई संसद पुनर्स्थापना गरौँ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर जाउँ भनेका छन् के?
संसदलाई कायम गर्ने भन्ने बित्तिकै 76 आउँछ के। संसदको जम्मै कार्यविधि प्रधानमन्त्री देख्ने आउने कुरा नै धारा 76 हो नि त। संसद पुनः अहिले धारा 76लाई काटेको नै संसद विघटन भयो, संसद विघटन भएपछि धारा 76 निलम्बन भएको हो कि। उहाँहरूले भनेको के हो भने धारा 76 कायम गरौँ, धारा 76 त केपी शर्मा ओलीले अहिले पनि प्रधानमन्त्री छन् अझै, उनले नि अब 76 अनुसारको उनले चाहिँ गरेपछि कार्यवाहक प्रधानमन्त्री हुन्। अब धारा 76 क्रियाशील गराउँ, धारा 76 क्रियाशील गराएपछि को छ संसदमा? त्यही नेपाली कङ्ग्रेस, एमाले र माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अरू पार्टीका सांसद त हुन् नि। व्यक्तिगत सबभन्दा ठुलो त 90 सिट नेपाली कङ्ग्रेसको, 80 सिट एमालेको, 170को त उनकै मूल छ नि। हामी सत्तामा आउँ भने हो, हाम्रा संसदले बसौँ, हामी दिन्छौँ भने हुन्छ, दिने त अब त्यही हो, यही निकास हो,
भनेको प्रष्ट जनताले बुझ्नुपर्ने कुरा संसद विघटन गलत छ, संसद पुनर्स्थापना गरौँ भनेको यो सरकार ढालेर फेरि पुरानै सत्ता सुरु गर्छु भनेको हो डाक्टर साहब, यसको आशय चाहिँ त्यही हो।
बुझ्नुभयो? ल्याउँ, ए आउँदा आउँदै संविधान त्यही भन्छ, हो त्यही हो। अरू त्यो हामी आएपछि बरु हामी बाटो निकास दिउँला भनेर उनीहरूलाई विश्वास गरिदिनु पऱ्यो भन्नु खोजेको हो। उनीहरूलाई केपी शर्मा ओली पनि त आउनु पऱ्यो नि त।
शेरबहादुर देउपा पनि त संसद आउनै पऱ्यो नि, उनी सांसद हो नि त, बस्नु पऱ्यो नि। अनि प्रचण्ड पनि बसौँ भने हो, यी भ्रष्टाचार नेता र मन्त्री पनि बसौँ भनेको हो। अनि बसेर अब हाम्रो अनुसार जाने यही कुरा गर्यो। तपाईँले गर्ने कि नगर्ने म के बोलौँ भन्नुहोस् त? यत्रो आन्दोलन भइसकेको छ, यही भनेको चाहिँ उनीहरूलाई आउनुपर्छ, आउन नदिएको चाहिँ गलत हो भनेको। त्यसैले बारले पनि त्यही भने त हो नि, भने त्यही हो नि त।
बारले विरोध गर्यो, बारले त संसद विघटनको विरोध गर्यो डाक्टर साहब।
बारले भनेको त्यही हो, यही यिनीहरू ल्याउनु पऱ्यो भनेको हो। त्यो भने संविधान बच्छ अरे, भ्रष्टाचार त उन्मुक्त हुने नहुने चाहिँ मतलब भएन, देश भट्खालोमा परेर बचाउनु कतिपय कुरा भएन, संविधान बचाउँ यी नेताले ल्याउँ भनेर त भने
डाक्टर साहब उनीहरूले भनिरहेको कुरा चाहिँ ठिक छ, संसद पुनर्स्थापना गरौँ, जेनजीका मागहरू संसदबाट पुरा गर्ने गरौँ। आखिर जेनजीलाई त फलानुलाई प्रधानमन्त्री बनाउनु पर्ने, तिलानुलाई बनाउनु पर्ने होइन।
मैले
जेनजी भनेर हेर्दा त मागमा हेर्नु पर्यो नि त। जेनजी भने अनुहारमा या अरूमा होइन। जेनजीले जे सुशासनको कुरा गरेको छ, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सुरक्षाको कुरा गरेको छ, भ्रष्टाचार मुक्त समाजको कुरा गरेको छ, त्यसको सङ्कल्प गरौँ, बरु आवश्यक संशोधन संविधानमा गरौँ होइन।
त्यो
संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्न सकिन्छ, कति राम्रा कुरा गर्न सकिएला, हामी तयार छौँ भनेर उनीहरूले पूर्व प्रतिबद्धता जनाएका छन् नि त डाक्टर साहब।
त्यस भए त्यो जुन दिनमा 23 गते जन आन्दोलन आयो नि, त्यो बेला किन ज्ञान आएन भने नि, यो ज्ञान आउने यत्रो मान्छे मर्नु पर्ने, यत्रो चाहिँ परिवर्तन, यत्रो व्यक्तिहरू, यत्रो अरबौँ डलरको क्षति हुनुपर्ने उनीहरूलाई बुझाउनलाई त्यही हो। अब तिमीहरूले चाहिँ गरेको ठिकै छ, गर्यो बाबु, अब तिमीहरू चाहिँ केटकेटी हौ, शासन गर्ने त हामी नै हौँ, हामीले यत्रो वर्ष ल्याएर संविधान ल्याएको, हामीलाई नै आउन देऊ। अब मैले के जवाफ दिएँ? म छैन, म निशब्द।
त्यसो भए यो संसद पुनर्स्थापना गरौँ, त्यसो भए संसद विघटन गलत छ भन्नु भनेकै हामी पुरानाले नै सत्तामा फर्किन्छौँ भन्नु होइन।
यही अब जनता हो, तपाईँ भन्नु न भनेको नि।
सामान्य जनताले बुझ्ने कुरा चाहिँ यही हो डाक्टर साहब, यो बेकुफ बनाउने तरिका हो।
अब यति म क्लियर भनिदिन्छु, यो कुरा होइन। यी जसले आन्दोलन गरेर जान्छ, हामी बाहिर बस्छौँ, सिंहदरबार घोटमा बस्छौँ, उनीहरूले के निर्णय गर्छन् अनि त्यो निर्णय चाहिँ हामीलाई चाहिँ हेर्दै होला नि भनेर आश गरेर भन्ने, अब आशमा पठाइदियो, यही हो।
त्यो खालि त्यसमा एउटा प्रश्न डाक्टर साहब, हामी संविधान बचाउनको लागि यो सब गरिएको भन्दै गर्दा संविधान जिउँदो कसरी छ भन्ने प्रश्न मेरो डाक्टर साहब, सुन्नु न।
भन्छ कसरी छ संविधान, कसरी जिउँदो छ भने अब संविधान छ, सेना छ, राष्ट्रपति छ, संसदको छैन, निर्वाचन हुँदैछ।
हजुर
निर्वाचन अलिकति चाहिँ होला, अब निर्वाचन भएपछि नयाँ यिनै पार्टीले चुनाव जितेर आयो हुन्न, आएपछि फेरि यी जनतालाई अहिले जम्मै कुरा जेनजेनले यो नेता युवाले भनेको कुरा नि पुग्दैन त, गर्नुपर्ने धेरै कुरा छ, उनले पुर्याइदिउँ त, निर्वाचनमा जाउँ त, संविधानलाई बचेकै छ मरेको छैन। यदि उनीहरूले भनेर संसदको राष्ट्रपतिले अधिवेशन बोलाइदियो भए यहाँ रक्तपात हुन्थ्यो, संविधानै रहन्थ्यो, हामी के हुन्थ्यो के हुन्थ्यो, त्यो अवस्था त मान्नुहुन्छ नि। सैनिक शासन पनि लाग्न सक्थ्यो होला नि त, राजतन्त्रै पनि आउन सक्थ्यो होला नि त, या हाम्रो देशमा आक्रमण पनि हुन सक्थ्यो होला नि त, ती सम्भावना छैन र। ल तपाईँ साथी भन्नुहोस्,
डाक्टर साहब, अर्को कुरा जस्तो एउटा सन्दर्भ चाहिँ एकदम निष्पक्ष भएर त निष्पक्ष
मैले निष्पक्ष भएर बोलेको, मैले जेनजीको लागि पनि समर्थन गरेको होइन, मैले पुरानो पार्टी भने अवस्था यस्तो हो, संविधानको कुरा यो भने संविधानको कुरा मात्र राखिदियो हो।
तर एउटा चाहिँ हाम्रो नजिर हेर्दाखेरि ठिक छ, डाक्टर साहबले भनेको कुरा एकदमै तर्कपूर्ण छ। संविधान सर्वोच्चको भर्खरको फैसला छ होइन, अघिल्लो कार्यकालमा पनि त कति कस्ता दुर्दशाहरू देखियो, उसले संसद त विघटन गर्नै पाइँदैन भनेको छ। अनि रोचक कुरा नि, सुशीला श्रीमान आफै सडकमा आउनु भएको छ, उहाँको विज्ञप्ति त अहिले पनि छरपष्ट छ होइन, संसद विघटन गर्नै पाइँदैन, कति कति प्रष्ट बोल्नु भएको थियो। अनि ती सबै कुराहरू चाहिँ अहिले हुँदैन डाक्टर साहब, काहीँ कतै खोजिनुपर्छ कि पर्दैन अभिलेखमा, इतिहासमा हिसाब किताब हुन्छ कि हुँदैन यस्ता कुराहरूको?
बुझेँ। त्यसो भए मैले त गल्ती गरेको रहेछ कि बोल्दाखेरि, यसो हेर्दाखेरि त 76 पो जानुपर्ने रहेछ।
होइन 76 जाने भन्दा पनि कुरा डाक्टर साहब, त्यो कुरा त उहाँले पनि कहीँ न कहीँ इतिहासमा काहीँ न काहीँ कुनै कठघोडाबाट त जवाफ दिनु पर्ला होला नि त।
होइन ल अब निकास के हुन्छ? ल तपाईँले मलाई अब 76 यी नेताको निकास के त? 76मा जानु मात्रै भन्यो भने त्यसले निकास दिनलाई 76मा जान्छु भनेको कि 76मा निकास निकाल्ने भने हो भन्नुहोस् त? 76 हो, अब निकास के हुन्छ ल भनिदिनुहोस् मलाई।
निकास निकाल्नु पर्यो,
76 टेकेर हुने निकास के हो बनाइदिनु, संविधान त यहीँ छ, मलाई बताइदिनु, तपाईँले पनि त्यति बुझ्नु। संविधानको 76मा टेकेर अहिलेको अवस्थामा यो संविधान संसदलाई फेरि पुनर्जीवन गरेर निकास के हुनसक्छ मलाई बताइदिनु। संविधानमा निकासै छैन। किन छैन? दुईवटा कारणले। एउटा, बाहिरको व्यक्ति यो संविधानको धारा 76 अनुसार बाहिरबाट आउनै सक्दैन, चिन्दैन चिन्दैन।
चिन्दै चिन्दैन, प्रतिनिधि सभाको सदस्य नभए मान्छेलाई त प्रधानमन्त्रीलाई पहिले
अर्को चाहिँ राष्ट्रपतिले सिफारिस गरे, कसैले सिफारिस, प्रधानमन्त्रीले सिफारिस गरे राष्ट्रपतिले संसद विघटन गर्न सक्दैन, निकासै छैन। र त्यो यदि 76 अनुसार निकास निकाले पनि सहमति नै चाहिन्छ। अहिले संविधान त उल्लङ्घन गर्नै पर्छ, छैन।
अरू विकल्पै थिएन संविधान
अहिले 76 अहिले संसद स्थापना गरे पनि अलिकति उल्लङ्घन गर्नुपर्छ। यही पनि अहिले उल्लङ्घन गरेको छैन, यो उल्लङ्घन ठिक छ के? केही निकास त गयो नि त, अगाडि त बढ्यो नि त, भ्रष्टाचारको
भनेको उल्लङ्घनै नगर्ने भनेर जिद्दी गरेर बसेको भए यो पूर्ण रूपमै सिद्धिन्थ्यो। यो संविधान सिद्धिनु भनेको कति कुरा सिद्धिनु हो भन्ने कुराको फेरि लेखाजोखा मान्छेले गरेका छन् कि छैनन्।
सिद्धिन्थ्यो। स्वयं जेनजीले पनि माने सम्झाएको, पहिला त उनले 76मा गयो नि मिच्नुपर्छ,
अहिले मिचियो मात्रै, यसो नगरे भए किचिन्थ्यो, किच्नुभन्दा मिच्नु ठिक भनेर मिचेको।
सिद्धिन्थ्यो। यो त त्यही देख्छु म, यो मैले तपाईँ आफै भन्नु न, देख्नुपर्छ जनताले बल्ल राहतको सास लिएछ, बल्ल बल्ल सास लिएछ। अब नयाँ लिनु त फेरि हामी दुर्घटनामा जाने, फेरि युवालाई उचालिदिने, फेरि विद्रोहमा ल्याउने। ए प्रभु, के गर्न खोजेको भन्यो? यत्रो मेच्योरिटी लिएको नेताले चाहिँ त्यो ढङ्ग छैन भनेको। यी बच्चाहरूले चाहिँ सिकाएको, यिनीहरूले यति राम्रो कुरा सिकाइदिए, हामी त उनको खुट्टा ठोक्नुपर्छ यार। यो यस्तो अरू त कुरै छोडिदिनु न, मैले पनि जति अवस्थामा बोल्नु पर्थ्यो बोल्न सकेको थिइनँ। यी नेता पनि दोषी छ, म पनि दोषी छु। अब यी सक्षम हृदय लिएका युवा नेता यिनीहरूलाई जाँगर, यिनीहरूको उत्साहलाई अब नयाँ टेक्नोलोजी आइसक्यो, यिनीहरूले हामीभन्दा 10 गुणा अगाडि चाँडै बुझ्छन्। एआई आइसक्यो, यिनीहरू जति हेर्नुहोस् आज बालेन शाहले जित्दाखेरि केही गरेको छैन, हेर्नुहोस् काठमाडौँ जित्यो चुनाव, यो पनि अहिले आइटीको यही केटाहरूले त्यसै जित्या होला, त्यसै होला। कति सिस्टमेटिक तरिकाबाट कुन ठाउँमा एट्याक गर्ने, कुन ठाउँमा आन्दोलन गर्ने, कसरी जनताले ल्याउने कुरा त बसेर आन्दोलन गरेको छ नि। यति टेक्नोलोजी अहिले छ। अब पुरानो तरहले शासन चल्दैन सर। यो संविधान भनेर आफू सत्ता कब्जा गरेर संविधानवादको पखेटा या चाहिँ पर्दा लगाएर अब म शासन गर्छु भन्ने दिन गए। अब युवा नयाँ सोचबाट अगाडि बढौँ।
डाक्टर साहब, एउटा कुरा चाहिँ जस्तो एउटा किनारामा उठिरहेको प्रश्न के छ भने कुनै पनि कुरा त जस्तो डाक्टर साहबले 46 47को कुरा गर्नुभयो या 62 63को कुरा गर्नुभयो, त्यो चाहिँ एउटा पहिला नै मागहरू स्पष्ट राखेर होइन, एउटा एक खालको जनविद्रोह जनआन्दोलन जे भयो त्यो त पूर्व घोषित मागहरू थियो नि। र एउटा मान्छेले प्रश्न गरेका छन् अहिले संसद विघटन या जुन परिस्थिति आयो यही माग लिएर जेन्जीले सुरु गरेको थियो अथवा जे जे पल्टायो जलायो जे गर्यो जे जुन जगबाट जुन खरानीबाट एउटा आशाको किरण अहिले हेरेको छ त्यही थियो त जेन्जीको माग? संसद विघटन हुनु पर्यो भनेर जेन्जीले सुरु गरेको थियो, एउटा प्रश्न त्यो छ नि त डाक्टर साहब।
अनि सर सुन
यो त सरा विध्वंस भइसके पछाडि बालेन शाहले स्ट्याटस लेखेर सुरु गरे, एजेन्डा कसको हो संसद विघटनको भन्ने प्रश्न पनि गरेको छ नि डाक्टर साहब अहिले जेन्जीको हो प्रदर्शन गरे
सर, अहिले अब सुन्नु न, उनीहरूले जुन बेला आन्दोलन गरे नि, विद्रोह प्रदर्शन गरे, उनीहरूले के अनुमान गरेका थिए भने हामीले प्रदर्शन गर्छौँ, हामीले प्रदर्शन गरेपछि हामी युवाको कुरा सरकारले सुन्छ, हामीलाई सुनेपछि त हामीलाई यो हामीले भनेको मिनिमम एउटा चाहिँ सुशासन दिने, भ्रष्टाचारको लागि केही कदम राख्ने, यो चाहिँ सोसियल मिडियालाई खोलिदिने, नयाँ कुरालाई सुधार गर्छन्, सरकार आफ्नै हिसाबले परिवर्तन भनेर आशा गरेको हो।
सुन्ला,
गोली चलाउला भनेको थिएन नि, यत्रो विद्रोह गरेर पनि थिएन। जब आन्दोलनबाट, जब प्रदर्शनबाट त्यो रूपान्तर आन्दोलनमा बन्यो, मान्छे मरे, त्यसपछि त माग पनि त परिवर्तन भयो नि, परिस्थितिले परिवर्तन गरायो नि। आन्दोलन नभएको भए, गोली नचलेको भए त्यही अनुसार जान्थ्यो, गोली नचलेको भए सायद सरकार पनि परिवर्तन हुन्थेन कि, गोली नचलेको भए सायद अर्को आन्दोलन चुपचाप आएर बसिन्थ्यो कि। तर यसलाई यो आन्दोलनमा परिणत गरेको त सरकार हो नि, यिनीहरू त आन्दोलन पनि यो परिवर्तनकारी हुन्। त्यसैले त्यो अब कारी हुन्, यिनीहरू परिवर्तनकारी हुन्, परिवर्तनको वाहक भएर आएका थिए।
आन्दोलनकारी होइन परिवर्तनकारीहरू हुन् यिनीहरू।
तर घटनाक्रमले मान्छे मरेपछि यत्रो रुङ आएपछि यिनीहरू सुध्रिँदैनन्। त्यस्तो मान्छे मर्दा पनि राजीनामा दिने हिम्मत भएन रातिसम्म। सब नेपाली कङ्ग्रेसले आफ्नो सरकारको समर्थन पनि फिर्ता दिनु गर्ने, जब यी गगन थापा विश्वप्रकाशले बारम्बार जोड दिँदा पनि नमान्दाखेरि यिनीहरू लिप्त भएपछि त यी जनताले के बुझ्यो भने यिनीहरूले अब यो देशलाई चाहिँ सुधार्दैनन्, पारे हामीलाई सिद्ध्याउँछन्, अब यो त हामी रूपान्तरण गर्नुपर्ने अवस्था हो।
जस डाक्टर साहबको प्रश्न कुरा यसो नगरिकन जे अहिले भयो सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्तिदेखि संसद विघटनसम्मको जे चिज भयो योभन्दा बाहेक थिएन होइन डाक्टर साहब, क्लियर अर्को उपाय थिएन।
उत्तम उपाय अल्टरनेटिभ थिएन।
त्यसकारणले तपाईँले सेनापति र राष्ट्रपतिलाई राष्ट्रिय हिरो भनिदिनु भयो हो,
जहाँ गरे पनि संविधानलाई त उल्लङ्घन मिच्नै पर्थ्यो।
शान्तिपूर्ण निकासको कुरो गरेको होइन डाक्टर साहब,
राष्ट्रिय त्यो 76मा गए नि मिच्नै पर्थ्यो, 76 नगए पनि मिच्नै पर्थ्यो।
मिल्दै पर्थ्यो।
तर यो मिचेर युवा पुस्ताले एउटा नयाँ रूपान्तर क्रान्ति गरेको यसलाई अब म लास्टमा के भन्छु भने तपाईँको नेताहरू, युवाहरू सबै अब देश बनाऊ, हिजोको कुरा बिर्स्यौँ, अब दोष र प्रतिशोधको राजनीति नगरौँ, अब भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउँ, दोषीहरूलाई जसले चाहिँ यो ठुलो दुर्ग यस्तो चाहिँ नोक्सानी गरेका छन्, जसले चाहिँ विद्रोह सम्पत्तिका हिनामिना गरेका छन्, त्यसलाई कारबाहीको दायरामा ल्याउँ, अब निर्वाचनलाई सम्पन्न गर्नेतिर लागौँ, भएका कमी चौकी प्रशासनलाई चुस्त दुरुस्त बनाउँ, शिक्षा स्वास्थ्यमा जाउँ, पढाइ पढाउन लगाउँ।
हजुर
अब दैनिक कमाएर पनि खानु पर्ने युवाले या जनताले खान काम गर्न पाउने, अब व्यापार गर्न पाउने वातावरण बनाउँ र सहज रूपमा जाउँ। यही नै अहिलेको अवस्था हो। अब दोष दिएर चाहिँ छैन।
ठिक छ, ठिक छ डाक्टर साहब। अब ठ्याक्कै अन्तिममा चाहिँ अब डाक्टर साहबले यसरी बोली पनि रहनु भएको छ यो मुभमेन्टको एउटा र यसो गामी भन्दा चाहिँ अब लतीश मन्त्रीमण्डल पनि पुनर्गठन आउँदैछ बन्दैछ, गान्धी पण्डित चाहिँ मन्त्री बन्ने हो कि अथवा मन्त्री बनाउनुपर्छ भन्ने मान्छेहरू पनि देखिए यहाँनिर।
होइन सर, त अनि तपाईँले यति मलाई यति विश्वास दिनुभयो भन्ने कुरा म मन्त्री बन्नको लागि बोलेको पनि होइन।
डाक्टर साहब के मन्त्री बन्दै हुनुहुन्छ?
म मन्त्री बन्न पनि चाहन्न, किनभने मन्त्री बनिसकेपछि एउटा पदमा गइन्छ, यो एउटा चिज राम्रो गरेर एउटा नराम्रो गरेर चिज जिम्मेवारी ल्याउँला पायो भने, तर त्यसले गर्दा मलाई भविष्य, मेरो भविष्य पनि छ। म यस्तै खबरदारी गरेर तपाईँकै मिडियाको माध्यममा, त्यो छापाको माध्यमबाट खबरदारी गरिदिने मान्छे पनि चाहियो नि। भोलि जेन जेन भोलि आउने सरकारले पनि सही काम गर्छ भने ग्यारेन्टी छ र सुशीला कार्कीले पनि अल्मल्ली भने उनलाई बाटो गरेर खबरदार गरी हामी जस्तो मान्छे बोलिदियो भने हामीलाई देश बचाउनु छ, गान्धी पण्डित मन्त्री हुने होइन। त्यसैले मैले मन्त्रीको चाहना राखेको पनि छैन। मभन्दा धेरै योग्य धेरै राम्रो मन्त्री छन्। बरु जेनजे र सरकारलाई जहाँ सल्लाह दिनुपर्छ, अझ म त अन्तर्राष्ट्रिय लगानीको लागि अनुभव लिएर विभिन्न देशको लागि काम गरिसकेका हुनाले देशमा लगानीको वातावरण कसरी भित्राउने, अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, राष्ट्र ब्याङ्क ऐनमा भएका त्रुटिले विदेशी लगानी किन आउन सकेनन्, किन चाहिँ यो चाहिँ व्यापारीहरूले चाहिँ ठुल्ठुला उद्योग धन्दामा राम्रो काम गर्न विश्वास गर्न सकेन, किन टुरिज्म बढ्न सकेन, हाइड्रो किन सही तरिकाले बढ्न सकेन, त्यसलाई के गरेर बढाउँछन्, ती कुरामा विकास गर्ने, कसरी सुशासन ल्याउने, भ्रष्टाचार निर्वाचन कानुनमा कहाँ कहाँ परिवर्तन गर्नुपर्छ, जसरी यो निर्वाचन पद्धतिमा जुन कब्जा गर्ने राजनीति भयो नि, पार्टीले कार्य समिति बनाउने, कार्य समितिमा आफ्नो पहुँच भएपछि आफूले टिकट दिने, कार्य समितिले जसलाई टिकट दिए ऊ मात्रै चुनाव लड्न पाउने हुनाले पार्टी कब्जा गरेपछि त संसदीय कब्जा भयो। यो पद्धतिलाई हटाउनु पनि पर्छ। यो सत्ता कब्जा गर्ने, पार्टी कब्जा गर्ने पद्धति हटाएर त्यसलाई पनि सुधार, ती कुराहरूमा कानुन म छैन, मेरो नाम लिएका थिए, मलाई कुरा पनि गरेका थिए, म मन्त्री छैन, मलाई मन्त्री प्लिज नबनाइदिनु होला, म बन्ने पक्षमा पनि होइन, म जनता तपाईँको सेवक भएर म यस्तै कुरा निष्पक्ष भएर बोल्ने मात्रै हो।
जस तपाईँ अहिले मन्त्री बन्ने दौडमा हुनुहुन्न, प्रश्न कुरा होइन डाक्टर साहब, हुनुहुन्न। हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.